एसईई अप्सनल म्याथमेटिक्स अन्तर्गत हामी सर्ट क्वेसन र लङ क्वेसनहरू गर्ने क्रममा हामी अर्थमेटिक सिक्वेन्सबाट सोधिन सक्ने सर्ट क्वेसनहरू लिएर तपाईँ समक्ष पेश भएका छौँ। यसमा हाम्रो लङ क्वेसन पनि हुनेछन्। त टप पोसिबल क्वेसनहरूलाई कलेक्सन गरेर मैले यहाँ गर्ने कोसिस गरिरहेको छु। यस्तै क्वेसनहरू तपाईँहरू आफ्नो प्र्याक्टिस बुकबाट प्र्याक्टिस गर्न सक्नुहुनेछ। क्वेसन नम्बर 1 मा जान्छौँ हामी। If nth term of the series 84, 78, 72 plus dot dot is 0, find the number of term, यानि कि find the value of n भनेको छ। त यस्तो क्वेसनमा here first term a भनेर हामीले कतिलाई जनाउने? 84। पहिलो टर्म कति हुनेछ? 84। अनि कमन डिफरेन्स d भनेको सेकेन्ड टर्म 78 माइनस 84 गर्नु होला। त यो सबट्र्याक्ट गर्ने हो भने 84 बाट 78 गर्ने हो भने कति आउनेछ? माइनस 6। र हाम्रो टिएन को भ्यालु कति दिएको छ भनेको छ? 0। Nth term is 0 भन्न खोजेको। Now टिएन को फर्मुला भनेको के हो? A plus n minus 1 d हो। त टिएन भनेको कति छ? 0। ए भनेको कति छ? 84 प्लस n भनेको अननोन छ माइनस 1 अनि d भनेको माइनस 6 छ। त 0 इक्वल टु 84 माइनस 6 n plus कति भइहाल्यो? 6। अनि 6 एनलाई यता ल्याउनु होला अनि 84 प्लस 6 भनेको कति भइहाल्यो? 90। देयरफोर एन को भ्यालु कति हुनेछ? 90 बाई 6 है। त एन भनेको 15 हुनेछ। त एन को भ्यालु कति आउनेछ त? 15 आउनेछ। क्वेसन नम्बर 2 मा छ 6, p, q and 18 are in AS, find p and q भनेको छ है। यस्तो क्वेसनमा के गर्नु होला भने यो अर्थमेटिक मिनसँग सम्बन्धित क्वेसन हो। फर्स्ट टर्म भनेर 6 लाई जनाउनु होला, लास्ट टर्म b भनेर कसलाई जनाउने? 18 लाई जनाउनु होला। अनि नम्बर अफ मिन भनेर कति भन्न सक्नुहुनेछ? नम्बर अफ मिन भनेर n को भ्यालु 2 भन्न सक्नुहुनेछ। किन? यो p र q भनेको के हो? n को रूपमा हुनेछ। त here d निकाल्नु होला। d को भ्यालु भनेको b minus a by n plus 1 हुन्छ। b भनेको 18 माइनस 6 बाई n भनेको 2 प्लस 1 है। त कति भइहाल्यो त यो? 12 बाई 3 भनेपछि 3 4 the 12। D को भ्यालु कति आउनेछ? 4। Now P भनेको हाम्रो फर्स्ट मिन जस्तै भयो। त फर्स्ट मिन भनेको कसरी आउँछ? A plus D गरेर। A को भ्यालु कति छ? 6 प्लस 4 भनेको D भयो। 6 प्लस 4 भनेको 10। त Q को भ्यालु कति हो? सेकेन्ड मिन जस्तो हो। अनि सेकेन्ड मिनमा कति छ? Q। त सेकेन्ड मिन निकाल्ने A plus 2D हुनेछ। 6 प्लस 2 इन्टु D भनेको 4 इक्वल टु 6 प्लस 2 4 8, कति हुनेछ? 14। अनि 14 मा 4 जोड्यो भने 18 पनि आउनेछ है, जुन हाम्रो लास्ट टर्म भएर निस्किनेछ। त यसलाई यसरी सल्भ गर्न सकिनेछ। P र Q को भ्यालुहरू हाम्रो निस्क्यो। क्वेसन नम्बर 3 मा छ 25 m plus 1 and 35 are in AS, find the m भनेको। त यी तीनटै टर्महरू केमा छन्? अर्थमेटिक सिक्वेन्समा छन्। भनेपछि हामी के भन्न सक्छौँ त? Here 25 m plus 1 35 are in AS, that is AS मा छन् भनेपछि के हुन्छ त? Second term minus first term त्यो गरे पनि भइहाल्यो। हामी त्यहीबाट जान्छौँ ल। M plus 1 minus 25 equal to 35 minus m plus 1 हो, प्लस 1 के हुनेछ? माइनस 1 हुनेछ। त m minus 24 यहाँ हुनेछ अनि यहाँ 34 माइनस m यहाँ हुनेछ। त्यो m यता आएर कति भइहाल्यो? 2m equal to 34 बा कति जोड्नु होला? 24। उता गएर प्लस हुनेछ। 2m equal to कति भइहाल्यो तपाईँको?
8 अनि 5, 58 भइहाल्यो। अनि m equal to कति भइहाल्यो? 29 हुनेछ। m को भ्यालु कति निस्क्यो त? 29। 2 2 जा 4, 2 9 जा 18 भनेर 29 निस्किनेछ। त यस्तै सिमिलर क्वेसनहरू तपाईँहरूको प्र्याक्टिस बुकमा छन्, त्यहाँबाट प्र्याक्टिस गर्नुहोला। Find the sum of 5 plus 11 plus 17 plus dot dot to seventh term भनेको छ। हामी अर्थमेटिक सिक्वेन्समा छौँ। यसको सोलुसनमा यी टर्महरूको चाहिँ के निकाल भन्दैछ, सम निकाल भनेर भन्दैछ भने here ए को भ्यालु कति छ त? 5। कमन डिफरेन्स निकाल्नु होला, 11 माइनस 5 भनेर 6 हुनेछ। कतिसम्म सम निकाल भनेको छ? N of number of term भनेर 7 सम्म। त S7 भनेको कति हुन्छ त्यो निकाल भनेको। त here SN equal to के हुन्छ formula? N by 2 2a plus n minus 1 d। त n भनेको कति छ? 7 बाई 2 अनि 2a भनेको कति छ? 5 प्लस n भनेको 7 थियो भने 7 माइनस 1 6 आउनेछ, इन्टु d भनेको कति छ हाम्रो? 6 नै छ। त 7 बाई 2 अनि 2 5 10 प्लस 36, 7 बाई 2 इन्टु कति भइहाल्यो? 46 एन्ड 2 2 जा 2 3 जा 7 इन्टु 23 हुनेछ। 161 हाम्रो सम भइहाल्यो। Therefore S7 equal to कति हुनेछ त? 161। त सिमिलरली एउटा अर्को फरक क्वेसन लिएर हामी क्वेसन नम्बर 5 मा लिएर आएका छौँ। Find the sum of first 20 odd number. Here odd number are कस्ता हुन्छन् odd number? 1 3 5 7 dot dot. त पहिलो 20 वटा भनेको छ है, फर्स्ट 20 भनेको छ। त 20 वटा अड नम्बरहरू छन् भनेपछि n भनेर त कति भइहाल्यो त? 20 भइहाल्यो नि सिधै। दुईटा तरिकाको छ, त जुन तरिकाले गरे पनि भइहाल्यो, सिधै फर्मुला लगाए पनि भइहाल्यो, समको फर्मुला लगाए पनि भइहाल्यो। अब मैले सिधै S20 भनेर लेखिरहेको छु म। Sum of first 20 odd number is equal to के हुनेछ? सिधै n square भन्ने फर्मुला छ। त 20 को स्क्वायर गरेर कति भइहाल्यो? 400। हाम्रो सिधै सर्टकटमा आन्सर आइरहेछ। त यसैलाई हामीले एसएन इक्वल टु निकाल्ने हो भने चाहिँ ए को ठाउँमा कति छ? 1, डिफरेन्स कति छ? 2 को हुनेछ कमन डिफरेन्स। अनि S20 भनेर निकाल्यो भने 20 बाई 2 अनि तपाईँको कति आइहाल्यो? 2 इन्टु ए भने 1 प्लस 19 हुनेछ इन्टु डी भनेको 2। त यहाँबाट 10 आउनेछ इन्टु 19 टु the 8 38, 38मा 2 एड गर्ने हो भने 40। त 4 इन्टु 10 भनेको 40 इन्टु 10 भनेपछि 400 यहाँबाट पनि निस्किनेछ। अब दुईटा मेथड छ, दुईटा मेथडबाट जुन सुकै मेथड युज गरे पनि हुनेछ। त यस्तै फरक खालको क्वेसन नम्बर, यस्तै 6 नम्बरमा एउटा फरक खालको क्वेसन रहेको छ। यसको सोलुसनमा हेर्ने हो भने find the sum of arithmetic series summation n from 4 to 7 3n minus 2 भनेको छ हैन। 4देखि 7सम्मका टर्महरूको सम निकाल्ने, जसको जनरल टर्म भनेको 3n minus 2 भनेर दिएको छ भनेपछि यहाँ के गर्नुपर्ने हुनेछ त? Here summation n from 4 to 7 3n minus 2 is equal to 3 into एकचोटि 4 राख्ने माइनस 2 है, 4 को भ्यालु भइहाल्यो, प्लस कसको भ्यालु राख्ने अब 5 को, 3 इन्टु 5 माइनस 2 प्लस कसको भ्यालु राख्ने 6 को, 3 इन्टु 6 माइनस 2 अनि कसको भ्यालु राख्ने प्लस 3 इन्टु 7 माइनस 2। त 3 4 जा कति भयो? 12 minus 2, 12 minus 2 plus 5 3 5 जा 15 minus 2 plus 18 minus 2 plus 21 minus 2।
त कति भयो? 10 plus 13 plus 16 plus 19 हुनेछ है। त यिनीहरूलाई जोड्ने हो भने आन्सर 58। हाम्रो आन्सर कति हुनेछ? 58। यो तरिकाले सल्भ गर्न सक्नुहुनेछ। फरक फरक टर्महरू राख्दै जाने, 4, 5, 6, कतिसम्म, 7 सम्म एनको ठाउँमा भ्याल्यु पुट गर्दै जाने र फरक टर्महरूलाई जोड्दै जाने। त यसरी सम आउनेछ।